झोला बोकेर खाना पकाउँदैछ अचम्मै। अब हामी चाहिँ यहाँनिर मेल अमला नाजुक छ, भिजिट गर्नु अरे। हाम्रो तामाङको लुङदुर अझै ढुक्से लाग्नु पर्थ्यो। चुङ्गेलाई डोजर चाहिँ लगिदिएको, त्यसले 500मा अरे ब्याग। हामी चाहिँ यहाँनिर सब्जी किन्दैछौँ। पुल बनाउनु हुँदैछ लसुनको लागि चाहिँ त अघि गइसक्यो भन्थ्यो त। थेसर लाउँदै रहेछ त्यहाँ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा पनि नयाँ भिडियो लिएर हजुरहरूको सामने म कुसुम आइसकेको छु। अनि आज चाहिँ हेर्नु न मौसम, आजको मौसम चाहिँ धुम्म छ। अनि हिजो अस्ति त मजाले घाम लागिरहेको थियो, तर दिन धुम्मे पनि त्यस्तो जाडो चाहिँ छैन, मलाई चाहिँ ठिकै लागिरहेछ। हजुरहरूकोतिर के कस्तो छ होला कमेन्ट गर्नुहोला। हाम्रोतिर माइती गाउँतिर चाहिँ त्यस्तो साह्रो जाडो चाहिँ भएको छैन। अब यता र उता हिँडेर हो कि बा होइन। अनि सो आज चाहिँ अब कहाँ गइन्छ भन्ने कुरा फुल भिडियो हेर्नु होला, थाहा पाउनुहुनेछ। अनि अब के गर्नु, यताउता गएर हिँड्नु त पर्ने नै काम छ। अनि त्यही भएर चाहिँ अब अहिले एकछिनतिर हिँडिन्छ नि होला। अनि अहिले चाहिँ अब यस्तै हो, खानखे पिन्के कामहरू छ। अनि खानासाना पकाई खाई वरि गरेर चाहिँ दिउँसोको टाइममा चाहिँ हिँड्नुपर्ने हुन्छ गाइज। त्यही भएर अनि हेर्दै गर्नु होला आज दिउँसो चाहिँ कहाँ गइन्छ के गरिन्छ भन्ने कुरा चाहिँ हेर्दै गर्नु होला। हजुरहरूलाई म देखाउने नै छु। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेको। रेडी चाहिँ जहिले तहिलेको यस्तै हो, आमाको कुर्ता लगाएको लगाएको छ। अनि आज चाहिँ अब सपिङ गर्नु जानुपर्ने छ हल्का। हेर्नु नरको झोला बोकेर नरको झोला लगेर जाने हो सपिङ गर्नु। अनि के को लागि सपिङ भन्ने चाहिँ मेरो भ्लग हेर्दै गर्नु, हजुरहरूलाई थाहा हुनेछ। अनि त्यही भएर चाहिँ आज फेरि उल्लाबारी जान आँटेको। क्रिम किन्नु दमक जानुपर्ने अरे यता फेरि।
त्यो ए दमक बाइक पाउँदैन।
अब उलारी पुगेर मात्र फेरि भिडियो गर्नु होला, न त अहिले अब फेरि घ्यारेर आवाज आउँछ नि त, त्यही भएर।
त्यो जाने अरे, त्यसलाई नै पठाउनु पर्यो लिएर आइज।
ल फाइनली साथीहरू हामी चाहिँ यहाँ दिदीकोमा आइपुग्यौँ। आमा हेर्नु नि सबै आमामा कपाल त हावाले त लट्टा पारिसकेको छ। अनि यहाँनिर दिदीकोमा आएको छौँ एकछिन भेटघाटको लागि। कस्तो अँध्यारो आएछ यहाँ त।
दाजुले लिस्ट पठाइदिएको छ कि ठ्याक्क पठाइदिन्छु भनेको, अनि मोबाइलै अफ भयो।
त्यतिखेर खाना पकाउँदैछ अचम्मै।
अनि यो के भर्खर आउँछ नि।
1 बजी खाना पाक्दैछ गाइज।
नदेखाइ। त्यो त सब्सक्राइब गर्नु भएको थियो दुई तिनजना अहिले।
कहिले हौ?
यहाँ त्यो दाइहरूलाई त घरतिर देखाइदिँदै थियो क्या, सब्सक्राइब गरेन भनेर।
ल है सब्सक्राइब हान्नु लाउँदै रहेछ, मेरो घटेर यहाँ तनाव। सब्सक्राइब पनि घट्दै बढ्दै गर्छ, के भएर होला त्यस्तो भएको, के गर्नु गाह्रो छ।
अनि भयो म त।
ल गाइज हामी त भित्र बस्दा बस्दा त बाहिर त यस्तो घाम पो लागिरहेको रहेछ त।
म त मर्छु होला गर्मीले।
आमामामा
मेरो लुगा त सुक्छ, हिजो लगाएको ज्याकेट
घाम पो लागेछ। हामी त अघि आइदेखिको भित्र गफ गरेको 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 गरेको
लैजा बोकै बोकेर बोरा बोरा।
अन्तिममा त घाम पो चरक्कै आमामा बाहिर त यस्तो लागिरहेको रहेछ। अनि यहाँनिर गन्थन गरेको दिदी बहिनीको गन्थन गर्दा यहाँ घाम चरक्क आएछ। हामी चाहिँ हिँड्दैछौँ अब यसो किनमेल गर्नुको लागि चाहिँ।
नभने रहेछ।
भिडियो आउँछ होला।
उहाँ कस्तो राम्रो, कसले पो लाली गुराँसहरूको तैँले होइन, उहाँ हेर्न।
ल हामी चाहिँ यता भित्रको बाटो हिँड्दैछौँ। अब यहाँदेखिको उता मेन रोड निस्किन्छ।
यसले कुदाउँदैन लाइसेन्स जहिले मैले कुदाउनु।
अनि त्यहाँनिर अब यसो सब्जीहरू हेर्ने हो, सब्जीहरू सपिङहरू गर्नुपर्ने छ।
म त त्यो बहिनीलाई भनेर मैले कहिले बुझेको हालिदिन्छु त भने कहिले
हाम्रोमा अब कार्य हुँदैछ,
मेरो त्यो भित्र सिरम त्यो मोइस्चराइजर खै
हेर्दै गर्नु होला।
म सनस्क्रिन सकिएर अन्तिमै कुरा नफेकिँदै
के भएर सिद्धियो सिद्धियो।
आज सबै बन्द छ त यतातिर त।
म त उहाँ एलिसाकोमा नि अर्कै देखाउँदै थियो, त्यसको चाहिँ 26 मा पुरै सेट बन्थ्यो।
पशुपति स्कुल,
एलिसाकोमा अर्कै खालको तर प्रोडक्ट।
यो चाहिँ पशुपति स्कुल हो।
त्यो उयो हौ प्लमको उयो
घाम लाग्यो त फेरि घाम हरायो।
अर्कै लगाउनु पर्छ नि।
त्यो त अनि जाडो महिनाभरि मात्रै हो नि त। त्यसलाई त के के चाहिएको
पकाएको मेल चाहिँ छैन,
उफ मेल
पकाएको हौ।
कसरी पकाउने उसिनेको त छ त त्यो।
उसिनेको त रहेछ त, मेल बयरहरू।
खै त्यो खाने?
म त खाँदिनँ।
एउटा दिन कसरी हो? त्यो अझै मलाई के के लाएर म उयो गर्दैछ र उसिन्छ रहेछ।
10 रुपियाँको टारे हौ।
खान अरे
म त मन पर्दैन। आमा, मेल अमला बयर हामी पहिले उता चाहिँ खान्थ्यौँ हौ, के हो नि?
भकिम्लो।
हो, त्यस्तो चाहिँ साह्रै खान्थ्यौँ।
कटुस यो
अँ, त्यो मसलासँग त्यो खानु हुँदैन के। अनि आज यहाँनिर धुपी कस्तो राम्रो देखेको।
गाउँभरि पाउँछ त हौ।
मलाई एउटा खानु।
ल जाम जाम। हामी चाहिँ यहाँनिर अब चिया खाने हो। घाम लागिरहेछ तर चिया खाने बेलामा पनि के गर्नु?
भाइ।
चियाको बोट
चिन्छौ?
कान्छा हो कि कुन चाहिँ हो?
हेर्नु न, हाम्रो अवस्था नाजुक छ।
चिन्छौ होला। ए थम्मे आइज भिजिट गर।
कसरी भिजिट गर्नु अरे। आमा, यस्तो कति राम्रो नि।
छैन निकालेको माथितिरकोले।
टक्कसँगले हाम्रो तामाङको लुङदुल।
यसलाई बर्थडे पनि हुँदो रहेछ यहाँ त। ओ।
ए बर्थडे
मलाई कस्तो दुख्न लाग्यो होला घरको लुगामा आएछु भनेर।
बर्थडे पार्टी गर्ने ठाउँ यहाँनिर चाहिँ। यहाँ चाहिँ गाई छिरले फेरि घरको लुगा लाएर आयो भनेर तनाव छ अरे फेरि। सबैजना राम्रो हुन त क्यामेरामा आउनु खोज्छन्, नराम्रो हुँदा आउनु खोज्दैनन्। हाम्रो चाहिँ हेर्नु यहाँ किनमेलको झोला र बोरा,
बनाउँदैछ। जा।
झोला र बोरा बोकेर आइरहेछौँ हामी चाहिँ। अनि यहाँनिर हल्का यहाँ चिया खाने र मट्काको चिया होइन, मट्का चिया पाउँछ अरे यहाँनिर चाहिँ।
खोर्सानीको बिउ। यहाँनिर झन् राम्रो रहेछ, जान भित्र फुलै फुल रहेछ।
अनि त्यही भएर चाहिँ हामी आएको। यस्तो छ अवस्था चाहिँ गाइज।
यहाँ पस्न, फुलै फुल रहेछ।
अवस्था चाहिँ यस्तो छ हाम्रो। क्यामेरा समात्न नै आउँदैन त।
फुल पो रहेछ।
वाउ, यहाँ चाहिँ चिनेको अरे दिदी र कान्छीले, त्यही भएर चाहिँ अनि यसो चिनेको ठाउँमा मन खोलेर दिल खोलेर म चाहिँ यहाँ भिडियो बनाउँदैछु। यो चाहिँ उलाबारीको हो। उलाबारीमा चाहिँ टक्क यहाँनिर चाहिँ राम्रो छ नि
यहाँ भित्र
टक्कसँगले। कहाँ बस्ने हामी? हेर्नु सक्नुहुनेछ, यता बर्थडे पार्टी पनि हुने रहेछ। अनि मट्काको चियाहरू के पाउँछ त्यति नै?
चटपटे मोमो।
ए, हाम्रो फेरि त्यस्तो केही खानु हुँदैन, त्यही भएर चाहिँ क्या चिया मात्र खाने अनि सपिङ गर्ने लागिरहेछ टक्कसँगले।
चुरोट खाँदै बस्ने। फोटो पनि राम्रो पाउँदो रहेछ त।
झाँचेर चुरोट खाएको होला, अगाडि देख्छ होला।
होइन, त्यस्तो देखाउनु हुँदैन नि।
मुख थुनेर नाकबाट खा।
कति टाइम लाग्ने पर्यो नि।
यो मोटा भाइ, यसमा के के लाग्छ?
अनि उम्लेको।
के के लाएर बनाउँछ?
चिया आयो है अब।
हँ?
यसमा हुन्छ उयो चिया रङहरू, सुकमेल, अदुवा।
हामी फेरि उयो खानु हुँदैन क्या। ओए अदुवा हुन्छ?
ला
भन्दैछु नि मैले अघि सोधेर भन् भनेको।
म के थाहा हो अदुवा हाल्छ भनेर, यो नरिवल चाहिँ थाहा छ खाँदाखेरि भेटेँ।
हाम्रो चाहिँ मटकाको चिया चाहिँ आयो। अब अदुवा लगाएको खानु नहुनेछ हाम्रो। अब अदुवा लगाएको अरे भन्दैछ, अब के गर्नु,
यो कसलाई दिने?
गाह्रो भयो त।
यो केलाबाट
कति बेरमा फेरि पर्खिँदा पर्खिँदा बल्लले आएको थिएँ मटकाको चिया लाउने भएर चाहिँ क्यान्सल भयो।
उसको साथीहरू गएर के
अब अदुवा बिनाको खाने फेरि बल्लले फेरि।
मात्रै भाइ
आयो एक घन्टा भयो आज मटकाले त बित्थामा।
ल फाइनली हाम्रो चाहिँ फेरि अर्को आयो अदुवा बिनाको, बिना अदुवाको। लु यसो गरेर त भरे थम्मे टक्क हालिदिएँ होइन।
मड्का आयो मड्का।
यता चाहिँ हेर्नु।
ए आफै।
लु सुरुपका पछि
औ तातो हौ,
मिठो।
तातो तातो। यसो चाहिँ अझै ढुस्से लाग्नु पर्थ्यो।
चिया खायो।
उल्लाबारीमा फर्स्ट टाइम मड्का चिया खाइयो।
नाम लेख्दा नि हुन्छ है।
के हो न?
बेला गइसकिसक्यो माछा बादमा।
गोइस।
ल हामी चाहिँ अब निस्केको बल्ल बल्ल दुईचोटि यो ए सुरुको भएन चिया, त्यहाँदेखि पछि गर्दा आमामामा ढिलै भयो। यहाँनिर चाहिँ घाम यस्तो निस्किरहेछ, घाम यस्तो लागिरहेछ, घाम टिरिक्क लागिरहेछ, र पनि चिया चाहिँ खाइयो।
यहाँ मुनि राख्नु
100को लानु होला हौ नि, 100को कागती, 10 रुपियाँको कागती।
होइन, यो काँक्रा हो कि?
10 20 30।
कस्तो अचम्म काँक्रा।
हामी चाहिँ यहाँनिर सब्जी किन्दैछौँ। त्यही सब्जी किन्न आएको नि त, अनि त्यही भएर चाहिँ सब्जीहरू छान्दैछौँ। भिड हुँदो रहेछ यहाँनिर, भिड छ दोकान। अब अझै टमाटर लानुपर्ने छ। ल हामी किन्दैछौँ सब्जी। यहाँ त अलिक महँगो जस्तो लाग्यो त हौ सब्जीहरू पनि।
यो हो कागती कतिको यो?
अँ अँ हौ, 10 रुपियाँ गोटा अरे, अनि 70को मात्र। ए उता 100 रुपियाँ पोकाएको किन्ने भनेर थोरै लगेको। ए खोर्सानी पनि।
मैले जाने क्या।
ल अब फेरि यहाँ टमाटर छान्ने हो। टमाटर चाहिँ कसरी छ अरे?
60 अरे, मिलाएर दिन्छु भन्दैछ।
60 रुपियाँ किलो टमाटर। आलु रातो पनि 60 रुपियाँ किलो अरे उल्लाबारीमा।
ए हेरी हेरी हुन्छ हौ, लोकल र हाइब्रिड। हाइब्रिड सस्तो हुन्छ कि,
अस्ति बजारमा चाहिँ सस्तो थियो होइन,
त्यो हाइब्रिड हो नि त,
बजारको बेलामा चाहिँ।
त्यस्तो चाहिँ खानु हुँदैन।
ल यसले फेरि यहाँनिर मोचा किन्ने अरे,
कति हो र?
80 रुपियाँ हो त।
मोचा।
यो त मलाई हुँदैन त नि,
ए फुलसिंगेले के खेलाउँछ होला र,
कुर्कुच्चा माथि जान्छ नि। घरमा बस्नु लाउनु यो पनि लामो हुन्छ मैले लगाएको।
खेल्दैन होला के?
खोइ त्यो उयो स्पोर्टको देखाउनु त हो यो।
कति हो खेलाउने यो?
यस्तो बाउको थियो त हौ त्यस्तो त नि। ए यो त बुढाबुढीको हो क्या हो?
पुरा
ओहो, यो चाहिँ लान्छु है।
कति हो खेलाउने अङ्कल?
यो चाहिँ देखाउनु न। खेलाउने कति अरे?
ए बाबा,
यो लानु त्यो 150 को हो।
यो वाला, यो वाला।
यो वाला चाहिँ कति हो?
यो वाला
150को खेलाउने।
150
150कै अरे। खेल्ने एक चाहिँ हो कि होइन, बटार्नु पनि जान्नु पर्यो होला नि।
कसरी अरे?
हो, 200 को हो।
यो चाहिँ कतिको? 100मा आउँदैन? 100 रुपियाँमा। ले फुलचुङ्गेलाई डोजर चाहिँ लगिदिएको, त्यसले डोजर चाहिँ खेल्छ क्या, ऊ त्यो त घुमाउनै जान्दैन अनि।
त्यो त ठिक हुन्छ होला हेर त्यहाँ।
अँ हुन्छ त हौ, यसो घुटाइदियो त छ अनि।
अन्त
हामी चाहिँ एक बोरा अघि पठाइदिइसकेको किनेको दाइलाई, फेरि यहाँ झोलामा छ। राम्रो राम्रो सपिङ दरै हुँदैछ गाइज, के को लागि हो यत्रो सपिङ? अब यो बजारमा हिँडेपछि के के देखिन्छ त्यतै किन्न मन लाग्छ। गाह्रो छ हौ गाह्रो। मेन ठुलो पोका चाहिँ अघि पठाइदिइहालौँ, त्यो एउटा ढुक्क भयो, नत्र त कहाँ हिँड्नु सक्नु यसरी मोबाइल तेर्साउँदै।
दिदी, एकछिन यहाँ होस् ल, यहाँ दोकान गएर आउँछु।
कहाँ ऊ परको दोकान?
यहाँ ल, यहाँ होस् ल। खै त्यो ल आएकै छैन।
यो चाहिँ 500मा होलसेल दाम, रु 500मा अरे ब्याग। कहाँ पो गइ गयो त्यो त? वाउ, घाम लाएर कस्तो मजाले भइरहेछ, तर ओझेल आइसकेको छ। उतापट्टि त घाम छ सर र। कान्छी माया त उतै छोडिएछ त, हामी त सुई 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 आएको त उतै रहेछ त्यो त।
तेरो त्यो उकालोमा त यस्तै किन्दा हुन्छ नि।
चार्ज कि ब्याट्रीबाटको हौ यो? चार्जवाला बाइक स्कुटी होला हौ यो त। आमामा, चार्जवाला स्कुटी पो रहेछ त हौ।
यहाँ पो राम्रो राम्रो थियो रहेछ।
जहाँ हेर त्यहीँ हो राम्रो देख्ने। रोड क्रस गर्नुपर्ने हुन्छ अब।
आधी किलो अरे हौ।
यहाँ रहेछ बिस्कुट, धनकुटे बिस्कुट, धनकुटे बिस्कुट हौ।
बिस्कुट गुलियो हुन्छ नि, त्यहाँ पाउँछ, यहाँ छ।
हो त्यो कसरी हो धनकुटे बिस्कुट?
धनकुटा बिस्कुट कसरी हो आन्टी? ए यहाँ न। हजुर
बिस्कुट
ए हो,
यहाँ चाहिँ बिस्कुट यो दुई प्याकेट बोक्न भइहाल्छ त।
65 रुपियाँ।
हो त्यस्तो बिग्रिन्छ हौ ब्रेडहरू त। यहाँ चाहिँ बिस्कुटहरू, दही, दुधहरू पाउने ठाउँ, हामी चाहिँ यहाँ किन्दैछौँ। ल साथीहरू, हामी चाहिँ फेरि यहाँ दिदीकोमा आइपुगेको। अनि हेर्नु न हाम्रो पोका र पोकी आजको एक बोरा एक झोला त्यहाँनिर। अनि उनीहरू दिदी बहिनी चाहिँ जाने अरे दमक, त्यही भएर अनि युके र म चाहिँ घर जान आँटेको तल।
यहाँभित्र छ नि त
ए अँ, अनि जाने हामी चाहिँ तल घर जाने। अब फुलचुङ्गे रुइसक्यो होला, त्यही भएर अनि उनीहरू चाहिँ दमक जाने रे, काम छ अरे, अहिले एकछिनमा आउँछ कान्छी चाहिँ। अनि हामी चाहिँ घर सर जाने हो। ल गाइस, अब घर पुगेर भेट्नुपर्छ। फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। अनि फुलचुङ्गेलाई यसो खाजा पानी दिएर चाहिँ म चाहिँ फेरि पारी जान आँट्दैछु। पारी चाहिँ सागहरू ल्याउनु पर्ने छ, त्यही भएर चाहिँ हिँडेको साग लिनु। अनि फुलचुङ चाहिँ आमाले बोकिरहेको छ नि त, त्यही भएर मै गएको, यसो भिडियो पनि बनाउनु हुन्छ भनेर। पानी सुक्यो, अस्तिको चाहिँ टुमटुम थियो होइन, अहिले फेरि सुकिरहेको छ। यस्तो हुन्छ, पर बान थुन्यो भने फेरि यति यति भइहाल्छ, बान खोलेपछि अनि यो फेरि घटिहाल्छ पानी, यस्तो छ, यस्तरी हुन्छ अरे क्या यता चाहिँ। अनि त्यही भएर म चाहिँ यहाँ करेरी छ, भाइहरू पनि गइरहेको होला, लसुनमा पानी हाल्दैछ भन्दैछ भाइले पनि। अनि म पनि यहाँनिर साग अलिकति पकाइ खानु पर्यो भनेर चाहिँ लिनु हिँडेको।
ए हाम्रो भिजल गरेको मान्छे।
अब गरिदिन्छु, झन् फेमस हुन्छ। ल गाइस, यहाँनिर चाहिँ पुल बनाउँदै रहेछ। आमामा, यो त हिजोदेखिको होइन अनि अहिले ए अघि बिहान हो ऊ लिन आएको रक्सी।
हाम्रो विकास हुँदैछ, देशमा विकास गर्न हुँदैछ। हर्क साम्पाङले के गर्यो यहाँ चारजना बिचारीले यस्तो ब्रिज बनाउँदैछ भन्नु।
मामा र यहाँ दाइले चाहिँ पुल बनाउनु हुँदैछ। यत्रो वर्षमा फर्स्ट टाइम होला नि पुल बनाउनु भएको।
हो त।
पहिले बनाउनु भएको भए पनि कति सजिलो हुन्थ्यो त्यहाँ र यहाँनिर आउनु।
कहाँ?
तपाईँको घरदेखि यता आउनु पहिले बनाएको भए अझै दह्रो चाहिँ भएको छैन जस्तो छ है।
बाह्रै हुन्छ नि।
यो अबै यो चाहिँ यस्तो रहेछ। अनि के यहाँ चाहिँ बाँसको पुल बनाउनु हुँदैछ मामा र दाइले, यता यी पराल ओसार्नुको लागि अरे। राम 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 राम। ल अब चाहिँ सजिलो भयो।
सजिलै छ, यसो खेतमा आउनु पर्यो नि त बाबा।
यो त सालपट्टि हुन्छ, खोलेर राख्नुपर्छ, भेलबाडी आउँछ, खोलेर राख्नु, फेरि यो अटोमेटिक हो यो।
ए त्यस्तो पो, खोलेर राख्नु मिल्ने खालको अरे।
यो हाउडाको
एकैछिन भिडियो नबनाउनु ल, मोबाइलमा अट्दैन।
खालि लुक्दा आएछ ऊ चाहिँ, पहिले तिहारमा पनि त्यसरी लुकी हिँडेर
हुन्छ, ज्वाइँलाई पठाउने ज्वाइँले चिनिहाल्छ हामीलाई, अनि के
चिनेको त राम्रो त झन् सबैले।
ज्वाइँले चिन्नुहुन्छ त।
अनि यहाँनिर हेर्नु, माछा चाहिँ पाउनै छोड्यो नि यहाँ हाम्रो खोलातिर।
किन पाउँदैन? हाम्रोमा एक नाङ्लो सुकाइराखेको
ओइ केमा पारेको?
झुलमा।
ओइ मलाई बोलाउँथ्यो नि, म भिडियो गर्थेँ नि।
हाम्रो पारिराख्छ नि त। हिजो र अस्ति मारेकोले एक उयो भयो।
यहाँतिर चेप्टी माछा चाहिँ पाउँछ है। ल यहाँनिर चाहिँ पुल बनाउँदैछ धमाधम। बर्खा लागेपछि त फेरि झिकिहाल्नु पर्ने अरे, न त बगाएर लान्छ नि त, बर्खामा चाहिँ ठुलो आउँछ। त्यो चाहिँ यसले डढाउँदैछ पराल। यो चाहिँ पराल डढाएपछि चाहिँ उयो मल के को लागि भने नि, लसुनको लागि चाहिँ, मलको लागि, लसुनमा लाउनुको लागि चाहिँ यहाँ डढाउँदैछ। यहाँतिर सबैले त्यसरी गर्छ। यतातिर खालि पराल डढाएर अनि मल बनाउँदो रहेछ, अनि खालि लसुनतिर प्याजतिर लाउँदो रहेछन्। त्यस्तै साथीहरू। अनि हामी आउँदा अघि गइसक्यो भन्थ्यो त।
म त लाउनु पर्दैन।
हाम्रो चाहिँ उता खोलाकै पानी लाउँछ यहाँ चाहिँ लसुनतिर। अहिले अलिक लसुन फर्केछ कि हौ, फेरिएछ। अस्ति नै त कसै किक्रिक्क थियो। अनि यसले चाहिँ यहाँ लसुनमा पानी लाउँदैछ। म चाहिँ उतो साग लगेर जानु परेछ। ऊ पर चाहिँ मैले तपाईँहरूलाई जुम गरेर देखाएको थेसर लाउँदै रहेछ त्यहाँ पर चाहिँ बारीमा। ए बारीमा त भन्नु खेतमा, खेतको बिचमा थेसर लाउँदैछ। अहिले त सुविधा आइरहेछ नि त, सबैतिरको सुविधा। टक्क थेसर लाउँदैछ। त्यहाँ छेउमै गएर भिडियो बनाउँदा नि फेरि अलिक बोलेको सुन्दैन होला थेसर कराएर, त्यही भएर हजुरहरूलाई मैले यहीँदेखि जुम गरेर देखाइरहेको छु। दाउरा यस्तो यो पानी कदमको पानी कदमको दाउरा। आमा, कसरी देखाउनु? यस्तोको हाँगाहरू वर्षौनी वर्षौनी होला, काट्छ होला। अनि यसको दाउरा बाल्नुपर्छ। तर दाउरा चाहिँ यो फारै हुँदैन, हुरु हुरु बढिहाल्छ। गाइज, अब चाहिँ ढिलो नगरिकन साग टिप्ने हो। अनि साग टिपेर लाने। आज साग पकाएर खानुपर्ने छ। आमा, यहाँनिर नि यत्रो भएछ साग त हेर्नु। ल साथीहरू, मैले चाहिँ साग टिपिसकेँ। अनि ऊ पर अस्ति नैको धनियाँ कत्रो भएको नि, अनि धनियाँ पनि अलिकति लानु पऱ्यो अचार खानुको लागि भनेर चाहिँ धनियाँ लिनु जाँदैछु। यतातिर चाहिँ यस्तो छ। अहिले चाहिँ प्रायः मान्छेले दालहरू छर्ने छोडिसकिसक्यो, खालि तोरी नै मात्र, तोरी नै मात्र। फेरि तोरी किन्नु पऱ्यो भने चाहिँ एउटै नपाउनु, के गर्नु? यस्तो छ। अब त आमाहरूको धनियाँ खाने बेला भयो, किन्नु पर्दैन होला अब त भनेको। खासै ठुलो त रहेन रहेछ धनियाँ त, तर अस्ति नै गर्दा त अलिक ठुलो छ। अनि त्यही भएर धनियाँ पनि लानु पऱ्यो भनेर चाहिँ म चाहिँ आएको। कोही कोही ठाउँ चाहिँ फेरि कस्तो लामो लामो रहेछ हौ धनियाँ। आमाले दाल पनि यहाँ एकै ठाउँ छर्नु भयो क्या हौ। दाल त होइन, खेसारी होला। अब त यत्रो भइगएछ, अब त खाने बेला भएछ। धनियाँ लानु हुँदैन, यहाँनिर छ। अब डेली आइहालिन्छ, यता पारी आइराख्ने काम हुन्छ। अनि त्यही भएर अब यति नै लाने, भोलि पर्सि फेरि लिन आउनुपर्छ। अँगालोभरि साग बोकेर हिँडेको अब चाहिँ, तर घटेर यति हुन्छ नि त, त्यही भएर अलिक धेरै लगेको मैले। हाम्रो पनि डढाउनु अरे।
यहाँसँगै डढायो नि।
ल, यिनीहरू चाहिँ यहाँ पराल डढाउँदैछ, मामा भान्जा भएर टक्कसँगले डढाएर आऊ, म चाहिँ हिँडेको। ए, उहाँ दाउरा सुकेकोहरू लानु पर्थ्यो होला। अब लागेको गाइज घरतिर। अब यता त अँध्यारो आउँछ होला भिडियो पनि। ल, अब घर पुगेर भेट्नुपर्छ। अब अँध्यारो हुन्छ होला भिडियो यताबाट खिच्दा, त्यही भएर अब घर पुगेर भेटौँला। फाइनली साथीहरू, आजको भिडियो चाहिँ अब यति नै होला। अनि अब आज खासै केही थिएन, त्यो उल्लाबारी किनमेल गर्नुपर्ने थियो घरको लागि। अनि त्यो चाहिँ किनमेल गरेर पनि अघि आइसकेको। अनि अब छोटो मिठो नै हुन्छ होला भ्लग, त्यही भएर अब जस्तो छ त्यस्तै नै हाल्ने हो। बिहानदेखिको बेलुकासम्म के के गरेँ भन्ने कुरा चाहिँ सबै भ्लगमा मैले क्याप्चर गरिसकेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यसरी नै साथ सपोर्ट सधैँभरि गरिराख्नु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि म गरि नै छु सपोर्ट भन्दै, अनि अब चाहिँ रात परिसकेको छ, त्यही भएर भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।